राष्ट्रिय स्वतन्त्र पार्टीको दशा तपाईँहरूको हुन्छ, याद गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीमा जे भयो सुरुमै चाहिँ उहाँको अध्यक्षले आफ्नो त्यो आरोप खत्तम गरेर आइदिएदेखि नेपालमा जुन बत्ती बल्छ कुलमान बत्ती हो, त्यो कुलमान उज्यालो हो त्यो। त्यसैले कुलमान घिसिङको नाम मैले बार बार लिन्थेँ एज प्राइम मिनिस्टर लिन्थेँ म। कुलमानजी, यो उज्यालो पार्टीका सबै पदाधिकारीहरू, सबै मित्रहरू, नेपाल अगाडि बढोस्, नेपालको प्रगति होस् भन्ने सोच लिएर यहाँ आउनुभएका सबैलाई शुभकामना छ। म आजै यहाँ शुभकामना दिन आएको छु, केही सल्लाह पनि दिन आएको छु, अनुरोध पनि गर्न आएको छु। पहिलो कुरा चाहिँ नि धेरै पार्टीहरू अहिले जन्मिरहेका छन्, धेरैले इलेक्सनमा भाग लिन्छु भनेका छन्, तर ती अब कति पाखा लाग्छन्, कति बिलाएर जान्छन् म भन्न सक्दिनँ। र यो उज्यालो पार्टीको चाहिँ भविष्य हेर्दाखेरि चाहिँ नि जसले हाँकेको छ यो पार्टी, त्यो व्यक्ति जो आफ्नो क्षमता देखाइसकेका छ, यो पार्टी त्यही व्यक्तिकै बलबाट यो चाहिँ नि बलियो भएर जान्छ भन्ने मलाई पक्का विश्वास छ। किनभने कुलमानजीले आफ्नो क्षमता देखाइसक्नु भएको छ। कुलमानजी मैले धेरै पहिलेदेखि भन्दै आएको थिएँ, तीन चारवटा व्यक्तिको नाम लिँदाखेरि मैले भन्थेँ कुलमान घिसिङको नाम मैले बार बार लिन्थेँ एज प्राइम मिनिस्टर लिन्थेँ म। अब त्यो क्षमता उहाँमा छ। यो उज्यालो पार्टी किन यो यतिसम्म दिगो हुन सक्छ भनेदेखि कुलमान घिसिङले के देखाउनु भयो? काठ पल्टेको प्राधिकरणलाई उहाँले प्रफिटमा लगिदिनु भयो। नेपालमा सबै लुट तन्त्र भएको बेलामा उहाँले एउटा खोक्रो ढुकुटीलाई भर दिनुभयो, त्यसको बापत उहाँलाई निकालियो। यही हो नेपालको दशा। जब राम्रो काम गरिन्छ तब त्यसलाई चाहिँ खुट्टै तानिन्छ। सतीको सराप भनेको नेपालको यही हो र साँच्चीकै जेन्युइन सतीको सराप नेपाललाई लागेको चाहिँ थियो। अब कुलमानजीको एडभान्टेज के हो भनेदेखि धेरै छन् नेताहरू उम्रिरहेका छन्, र कुलमानजीको दुईटा कुरा, एउटा उहाँले क्षमता देखाइसक्नुभयो। एक जमानामा चन्द्रशमशेर महाराज, श्री 3 चन्द्रशमशेर महाराजले फर्मीबाट बिजुली लिएर आए काठमाडौँमा। पहिलोचोटि नेपालमा बिजुली बल्यो काठमाडौँमा, र त्यसलाई पछि गएर चन्द्र ज्योति भन्ने नाम दिएर कविता पनि रचियो। आज म भन्छु नेपालमा जुन बत्ती बल्छ कुलमान बत्ती हो, त्यो कुलमान उज्यालो हो त्यो। त्यसैले चन्द्रशमशेर महाराजको जुन थियो चन्द्र ज्योति, आज यहाँ कुलमान बत्ती र कुलमान ज्योति भएर बलेको छ। र म आशा गर्छु कि चाहिँ नि यही हिसाबले मुलुकले पनि उज्यालो अब पाओस्, मुलुकमा उज्यालो कमसेकम होस्। हामी अन्धकारमै छौँ। त्यो क्लिप जुन देख्नु हो त्यो सत्य क्लिप हो। त्यो क्लिप जुन देख्नुभयो तपाईँ सुरुमा, यति सत्य छ त्यसमा। म 17 सालमा देखेँ, 36 सालमा सडकमा उत्रेँ, 46 सालमा के किन होला भन्छ, 62मा 59देखि 62मा त यतिचोटि समातियो, तर हरेकचोटि आशामा निराश भयो। किनभनेदेखि भ्रष्टाचारले खत्तम भयो। न यो मेरो शुभकामना यो छ कि तपाईँहरूको पार्टी चाहिँ कमसेकम त्यो दिशामा त नजाओस्। तपाईँहरूलाई म सल्लाह दिन्छु भनेको छु। सल्लाह नम्बर 1, कुलमानजी र तपाईँका पदाधिकारीहरूले जो लिनुहुन्छ तपाईँहरूले प्लिज एकदम जाँचबुझ गरेर चाहिँ नि आफ्नो चाहिँ नि माथिल्लो पदमा होस् कि क्याडरमा होस् विचार गरिकन भ्रष्टाचार कतै पनि नभएको, दाग नलगेको, अपराधी नभएका व्यक्तिहरू लिनुहोस्। अब युवा फ्रन्टमा चाहिँ नि अध्यक्ष जब बनाउँछन् 8वटा चाहिँ अपराध गरेका व्यक्तिहरू, त्यस्तो चाहिँ तपाईँको पार्टीमा नहोस् कमसेकम। हरेक पार्टी डुबेको छ भ्रष्टाचारले गर्दाखेरि। तपाईँको पार्टीमा स्वच्छ व्यक्ति अहिलेदेखि तय गर्नुहोस् ल। र तपाईँहरू कसैमा पनि कुनै किसिमको चाहिँ आरोप मात्रै, दाग मात्रै लागेछ, भ्रष्ट तपाईँ होइन, तपाईँ त्यो कुनै प्रमाण होइन, तर छ भनेदेखि त्यो ब्यागेज, त्यो भारी लिएर पार्टीमा प्रवेश चाहिँ नगर्नुहोस्। त्यो भ्रष्टाचारको ब्यागेज लिएर, अन्याय गरेको ब्यागेज लिएर पार्टीमा प्रवेश नगर्नु, त्यसले पार्टी नै खाइदिन्छ। र यो मैले देखेको छु। त्यो जो जो हुनुहुन्छ टप मोस्टदेखि तलसम्म तपाईँको पार्टीमा चाहिँ नि कहीँ केही छ आरोप भनेदेखि त्यसलाई प्लिज अहिले नै पन्छाएर अगाडि बढिदिनुहोस्, नत्र भने तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको दशा तपाईँहरूको हुन्छ।
याद गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा जे भयो सुरुमै चाहिँ उहाँको अध्यक्षले आफ्नो त्यो आरोप खत्तम पारेर आइदियो भनेदेखि राम्रो हुन्थ्यो। हामीले भन्यौँ के नि, त्यो बेलामा चाहिँ नि क्लियर गर्नुहोस्, कोर्टबाट क्लियर गर्नुहोस् भनेर भन्यौँ। आखिरमा नगर्दाखेरि आज दशा देखिहाल्यो के दशामा छ अध्यक्ष र त्यसमै पार्टी पनि। त्यो होस गर्नुहोस् तपाईँहरू, भ्रष्टाचार र कुनै पनि किसिमको आरोप चाहिँ नि छिर्न पनि नपाओस् तपाईँको यसभित्र। छिरेछ भने इमिडिएटली सुरुमै काट्नुहोस्, पछि गएर रातो मुख लाउनु चाहिँ नपरोस्। यो मेरो तपाईँहरूलाई र युवाहरूलाई चाहिँ समेट्नु जति सक्नुहुन्छ। युवा बनाए अल्लाहले युवा बनाएँ मैले, क्षमता भएका तपाईँको पार्टीको फिलोसफी विश्वास गर्नेहरूलाई लिनुहोस्। मैले के देखेँ भने आएर र गएर थुप्रै छन्, पार्टीमा जोइन गर्छन्, पद लिन्छन् अनि पछि फट्ट भाग्छन्। त्यो होइन, तपाईँको पार्टीमा विश्वास गर्ने, त्यो सिद्धान्तमा विश्वास गर्ने जब आउँछन् त्यो त तिमीहरूको टिक्छन्। तपाईँका कोहीसँग वाद विवाद छ, पद पाएन भने त्यो छोड्दैन, त्यस्ता व्यक्ति तपाईँ लिनुपर्छ। भनिन्छ हाम्रो धर्ममा गुरुहरूले शिष्य लिँदाखेरि त्यो गुरुले शिष्यको पारखी गरिकन लिन्छ, न जथाभावी लिँदैन। तपाईँको पार्टी सानै होस्, त्यो हिरा सानै होस्, त्यो चमक धेरै हुन्छ, त्यो हिरा ठुलो होस् त्यो स्टोन मात्रै हुन्छ, हिरा हुँदैन। त्यो याद गर्नु होला। अब मेरो एउटा अनुरोध छ तपाईँहरूलाई, तपाईँले पार्टी त खोल्नुभयो, तपाईँहरूले धेरै सपना डेफिनेट मान्छेले तपाईँको पार्टीको सपना देख्छ होला, मैले पनि देखेको छु। तर अब अनुरोध के छ भने तपाईँले अलिकति तपाईँहरू बुद्धिजीवीहरू बसेर चाहिँ एउटा कुरो सोच्नु के भने नेपालको किन यो दशामा हामी छौँ, 7 सालदेखि सुरु भएको आजसम्म हामी त्यही कुरामा किन छौँ? किन हाम्रो यहाँ चाहिँ हामीले भन्न पाएको छौँ कि हाम्रो एयरलाइन चाहिँ संसारभरि गएको छ, हामीसँग यति विद्युत हामीले बेच्छौँ, हामीसँग यति मान्छेले नोबेल प्राइज पाए, हामीले यस्तो आविष्कार यहाँ किन भन्न सक्दैनौँ? किन हामी जहिले पनि यही दलदलमा छौँ? पोलिटिक्समा यसले यो गर्यो, त्यसले त्यो गर्यो, भ्रष्टाचार यहाँ भयो, किन त्यहाँ छौँ भने तपाईँहरूले यसमा चाहिँ नि तपाईँले स्टडी नै गरिदिनु पर्यो। मेरो स्टडी भन्नु छ भनेदेखि यो संसदीय व्यवस्था कुहिसकेको छ, भ्रष्टाचारको डेन बनिसकेको छ। यो संस्था नफ्याँकिकन हुँदै हुँदैन। तपाईँहरूले कार्यकारीको लागि तपाईँहरूले क्लिन सोचिदिनुहोस्। कार्यकारी भयो भने कुलमान घिसिङ भोलि देशव्यापी चुनिएर प्रधानमन्त्री भएर आयो भने के हुन्छ? एक्लै उसले गर्न सक्छ त्यो जुन आज पार्टी खोलेर अध्यक्ष भएर जितेर आए पनि कति होला, 20-30 सिट होला, धेरै के गर्न सक्छ? र त्यही कुलमान घिसिङ देशव्यापी चुनिएर प्रधानमन्त्री भएर आयो भने, इनफ्याक्ट मैले उहाँको नाम यसमा लिएको थिएँ, कार्यकारीमा उहाँ जस्तो व्यक्ति आयो भनेदेखि त देशलाई उलटका पुलट गर्न सक्छ, माथि लाउन सक्छ। र आजको दिनमा के गर्न सक्दैन? तपाईँहरूले सोचिदिनु पर्यो। यो लय लयमा आएर होइन यही व्यवस्था ठिक छ बाबा, 70-76 वर्ष हामी फेलका फेल खाइसक्यौँ, अब कति दिन जाने, कति दिन जाने हामीले यो? हामीले अगाडि त केही बढ्न पर्यो, केही त अल्टरनेटिभ गर्नु पर्यो। त्यसैले अब त्यो तपाईँ सोचिदिनु पर्यो। अब खालि फाइनलीमा चाहिँ उज्यालो नाम छ उज्यालो। अब हाम्रो युवाहरूलाई यो कन्फिडेन्स आओस्, नेपालमा फेथ आओस्। अब नेपालमा फेथ भएको छैन, कसैले विश्वास छैन, हामी चाहिँ पलायन भएको छौँ। हामी जो पनि सोध्यो भने क्या हो क्या हो भन्छ, होइन अब के हो के हो भन्ने अवस्था आएको छ। त्यो यो उज्यालो पार्टीले हामी चाहन्छौँ कि नेपालीलाई त्यो उज्यालोको बाटो लाग्दाखेरि हामीलाई प्राइड होस्, घमण्ड होस्, म नेपाली हुँ भन्ने, नेपाली हुँ म, त्यो घमण्ड ल्याइदिनुहोस् तपाईँहरूले। हाम्रो उन्नति गरेर घमण्ड ल्याउनेतिर त जानु, युवाहरूलाई चाहिँ पलायन हुन पर्यो, त्यो घमण्ड नेपालमै म गर्न सक्छु त्यो आओस्। अरू बुढा यो सबै उमेर पुगेकालाई परोस् कि हामीले देख्न नपाएको उज्यालो, अब त उज्यालो आउला भने त्यो तपाईँहरूको आउनु पर्यो, त्यो ल्याइदिनु पर्यो। नेपालमा उज्यालो नै उज्यालो होस् र यो उज्यालो तपाईँहरूले ल्याउन सक्नुहुन्छ, ल्याउन पर्यो। हामी आशा गर्छौँ, हामीलाई निराशा नगरिदिनु होला। धन्यवाद।